रङ्ग न ढङ्गको बजेट। सरकारको आम्दानी रु 8.3 खर्ब जति छ। सो रकम राजस्वबाट उठ्ने अनुमान छ। राजस्व जनताले तिरेको कर हो। सरकार चलाउन लाग्ने खर्च रु 8.5 खर्ब जति छ। हामीले तिरेको कर एक पैसा पनि देश विकासमा लागू भएको छैन। उल्टो चुलो चलाउन समेत रु 20 अर्ब जति सापटी लिँदैछ यो सरकार। यसबाट साबित हुन्छ, यदि आन्तरिक र विदेशी ऋण नलिने हो भने नयाँ विकासको काम शून्य हुने रहेछ। आफूले पहिला लिएको ऋणको ब्याज र थोर बहुत साउ तिर्न लाग्ने रु 1.6 खर्ब जति पनि आफ्नो कमाइले तिर्न सकेको छैन। यो त एउटा घरको आम्दानी सबै बिहान बेलुका मासु भात र रक्सी खाँदै सकेको, उल्टो नपुगेर अलिकति सापट लिएको र दुई पैसा पनि नयाँ सम्पत्ति जोड्न खर्च गर्न नसकेको जस्तै भयो। घरमा लागेको ऋण तिर्न पनि साहु गुहार्नु पर्ने भयो। यदि तपाईँ आफ्नो घरको हालत यस्तै भयो भने हामीलाई कति पिर पर्छ। खोइ अर्थमन्त्री र प्रधानमन्त्रीलाई पिर, खोइ बुझेको मर्म कि बुझेर पनि बुझ पचाएको हो? आफ्नो आम्दानीभन्दा बढी चालु खर्चमा लगाउनु ठूलो मूर्खता हो। 2/3 बहुमत भएको सरकारले समेत कडा निर्णय लिएर आर्थिक अनुशासन पालना गर्न नसके कसले सक्छ? जनतालाई देशको मर्म पीडा बुझाउनु उहाँहरूको धर्म हो। यो बजेटले चालु खर्चमा व्यापक कटौती गरी पुँजीगत खर्च बढाएर देशलाई विकासको बाटोमा डोराउनु पर्थ्यो। बजेटको सारांश यस्तो छ। खर्च, चालु खर्च रु 8.45 खर्ब, पुँजीगत खर्च रु 3.14 खर्ब, ऋण भुक्तानी रु 1.56 खर्ब, आय स्रोत कर रु 8.31 खर्ब, ऋण रु 4.22 खर्ब, अनुदान रु 58.81 अर्ब।
हाम्रो पार्टी।